कोरोना भाइरस महामारीका कारण अहिले विश्व नै तरङ्गित छ। नेपाल पनि त्योबाट अछुतो रहन सकेको छैन। कोरोना भाइरस महामारीबाट जोगिनका लागि एउटा महत्त्वपूर्ण उपाय हो स्वास्थ्य सरसफाई। सरसफाईमा विशेष ध्यान दिने हो भने भाइरस संक्रमणबाट जोगिन सकिन्छ। त्यसका लागि हातको सरसफाई सही तरिकाले गर्न जरुरी छ। त्यसैले यो भिडियोमा हामीले ह्यान्डवास निर्माण कसरी गर्नेदेखि हात कसरी धुने भन्ने कुराको जानकारी दिनेछौँ। कोभिड महामारीका कारण हामीले ह्यान्डवास जडान गर्दा पनि स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेरै गर्नुपर्ने हुन्छ। त्यसका लागि मास्क, ग्लोभ्स, फेस सिल्ड र सेनिटाइजर आवश्यक पर्छ। अब हामी ह्यान्डवास जडान गर्दैछौँ। त्यसका लागि जग्गा छनौटदेखि ह्यान्डवास जडानका लागि आवश्यक सामग्रीको जोहो गर्नुपर्छ। बच्चा र वयस्क उमेर समूहका लागि निर्माण गरिने यो ह्यान्डवास कसरी जडान गर्दा के के सामग्री आवश्यक पर्छ त? सुरुमा त हामीलाई प्लम्बर चाहिन्छ। 1000 लिटर क्षमताको ह्यान्डवास टंकी, खुट्टाले थिच्ने फुटवेयर, किनभने यो ह्यान्डवास खुट्टाले थिचेर पानी आउने खालको भएकाले यसबाट धाराको टुटी लगायतका सामानमा हातले छुनु पर्दैन, जसका कारण भाइरस सर्ने सम्भावना कम हुन्छ। त्यस्तै आधा इन्चको सीबीभीसी पाइप, आधा इन्चको सीबीभीसी एल्बो, आधा इन्चकै मेन सकेट पनि चाहिन्छ। आधा इन्चकै जीआई युनियन पनि चाहिन्छ। आधा इन्चको 4 इन्च लेन्थ भएको निम्पुल, चुरी टेप, आधा इन्चको टी, सोलुसन र गम पनि चाहिन्छ। आधा इन्चको एचडीपी पाइप पनि चाहिन्छ। त्यस्तै आधा इन्चको जीआईटी पाइप पनि आवश्यक पर्छ। ह्यान्डवासबाट निस्केको फोहोर पानी यही पाइपबाट निस्कने गर्छ। जेआई तार, किल्ला काँटी, 1.5 इन्चको PVC elbow, drill machine, handwash liquid, PVC 1.5 इन्चको pipe, garden pipe र आधा इन्चको गेट भल्भ आवश्यक पर्छ। यति सामग्री हुने हो भने ह्यान्डवास मेसिन जडान गर्न सकिन्छ। हामीले 1 मिटर 15 सेन्टिमिटर चौडाइ र उचाइमा ह्यान्डवास राख्न सक्छौँ। यो डबल ह्यान्डवास हुने भएकाले बालबालिका र वयस्क उमेर समूहले सजिलै प्रयोग गर्न सक्छन्। हामीले ह्यान्डवास राख्दा सुरुमा जमिनको अवस्था हेर्नुपर्छ। यदि जमिन मिलेको छैन भने सम्याउनु पर्छ। वरपर सरसफाई गरेर चुटिक्क पार्नुपर्छ। त्यसपछि हात धुने स्टेसनको सबै जडान र फिटिङ पार्नुपर्छ। हात धुने स्टेसनलाई पानी वितरण लाइनसँग जोड्नुपर्छ। फोहोर पानी जाने पाइप र फिटिङ जडान गर्नुपर्छ। सबै पाइपलाइन राम्रोसँग खनेर माटो राम्रोसँग गाड्नुपर्छ। फोहोर पानी ह्यान्डपम्पबाट कम्तीमा 50 मिटर पर व्यवस्थापन गर्ने वा नजिकको नालीमा जोड्ने गर्नुपर्छ। यसरी ह्यान्डवास जडान भएपछि हात धुनका लागि तयार हुन्छ। हामीले स्वस्थ रहन साबुन पानीले मिची मिची हात धुन सक्छौँ। हात धुनका लागि 7वटा तरिकाहरू छन्।
फैलिरहेको कोरोना भाइरस संक्रमणबाट जोगिनका लागि स्वास्थ्य सरसफाई एउटा महत्त्वपूर्ण उपायका रूपमा मान्य गरिएको छ।